अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो ३०औं भाग हो। तपाईलाई थाहा नै छ, हरेक साता हामी यही समयमा प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। हरित आर्थिक वृद्धि भनेको वातावरण नबिगारी गरिने आर्थिक उन्नति हो। आजको अङ्कमा हामी नेपालका केही संरक्षित क्षेत्रहरू, त्यहाँ भएको लगानी र संरक्षित क्षेत्रबाट स्थानीय नागरिकले के कस्ता फाइदा पाइरहेका छन् भन्ने विषयमा कुराकानी गर्छौं। साथै हामी सधैँ झैँ हरित आर्थिक अभियान अन्तर्गत भइरहेका राम्रा कामहरू र समुदायमा देखिएका सकारात्मक अभ्यासहरू पनि प्रस्तुत गर्नेछौँ। नेपाल प्राकृतिक सम्पदाले धनी देश हो। यहाँ हिमालदेखि तराईसम्मका विभिन्न भूभागमा थुप्रै संरक्षित क्षेत्रहरू छन्। ती संरक्षित क्षेत्रहरूले हाम्रो जैविक विविधता, पर्यटन र वातावरणलाई सन्तुलनमा राख्न ठूलो भूमिका खेलेका छन्। तर सबैभन्दा पहिले संरक्षित क्षेत्र भनेको के हो भन्ने बारेमा कुरा गरौँ। संरक्षित क्षेत्र भनेको सरकारले कानुन बनाएर संरक्षण गरेको अर्थात् जोगाएको प्राकृतिक क्षेत्र हो। प्राकृतिक सम्पदा जोगाउन सरकारले तोकेका यस्ता विशेष भूभागमा स्थानीय मानिसहरूको सहभागितामा संरक्षणका काम हुन्छन्। यी ठाउँहरूमा मानिसका गतिविधिहरू सीमित वा निषेध गरिएको हुन्छ। यसको मुख्य उद्देश्य त्यहाँका बोट बिरुवा, जनावर, पानीका स्रोत, जमिनको प्राकृतिक स्वरूप र समग्र जैविक विविधताको संरक्षण गर्नु हो। नेपालमा मुख्य गरी चार प्रकारका संरक्षित क्षेत्रहरू छन्। ती हुन् राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, संरक्षण क्षेत्र र शिकार आरक्ष। संरक्षित क्षेत्रहरू र स्थानीय समुदायको सम्बन्ध एकदमै गहिरो छ। यी प्राकृतिक स्रोतहरू आदिवासी जनजाति र गरिब मानिसहरूको जीवनयापनका मुख्य आधार हुन्। उनीहरूले यहाँका घाँस दाउरा, काठपात र जडीबुटीहरू प्रयोग गर्दै आएका छन्। त्यसैले यस्ता क्षेत्रहरूको संरक्षणमा स्थानीय मानिसहरूको सहभागिता र भूमिका महत्त्वपूर्ण हुन्छ। पर्यटन बढाउन, जैविक विविधता जोगाउन र वन्यजन्तुको सुरक्षा गर्न सरकारले घना जंगल र ताल तलैयाहरू जोगाउने नीति लिएको छ। तर कहिलेकाहीँ स्थानीय समुदाय र यी संरक्षित क्षेत्रबीच विवाद पनि हुने गरेको पाइन्छ। राष्ट्रिय निकुञ्जहरूमा सरकारले ठूलो लगानी गरेको छ र यसको संरक्षणमा नागरिकले पनि साथ दिएका छन्। तर यहाँ एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, के राष्ट्रिय निकुञ्ज र प्राकृतिक सम्पदाबाट स्थानीय मानिसहरूले पाउनुपर्ने फाइदा पाएका छन् त? कार्यक्रममा अब हामी लागौं कर्णाली प्रदेशको हिमाली जिल्ला मुगुतिर, जहाँ रारा राष्ट्रिय निकुञ्ज छ। यो निकुञ्ज विक्रमसम्वत 2033 सालमा स्थापना भएको हो र यो मुगु तथा जुम्ला जिल्लामा फैलिएको छ। करिब 106 वर्ग किलोमिटरमा फैलिएको यो निकुञ्जको बीचमा नेपालको सबैभन्दा ठूलो ताल रारा ताल छ। रारा ताललाई मुगुको मणिक पनि भनिन्छ। राराको सौन्दर्य साँच्चीकै लोभलाग्दो छ। रारा राष्ट्रिय निकुञ्ज जैविक विविधताका लागि त महत्त्वपूर्ण छँदैछ, पर्यटनको हिसाबले पनि यसमा ठूलो सम्भावना छ। रारा राष्ट्रिय निकुञ्ज हिमाली कस्तुरी, रातो पाण्डा, कालो भालु र विभिन्न किसिमका मृग तथा चराचुरुङ्गीहरूको संरक्षण गर्नका लागि स्थापना गरिएको हो। यसको अर्को उद्देश्य पर्यटनका गतिविधि बढाएर स्थानीय मानिसहरूको आम्दानी र जीवनस्तर सुधार्नु पनि हो। रारा वरपरका केही स्थानीयहरू यसै निकुञ्ज सम्बन्धित जीविकोपार्जनमा संलग्न छन्, तर धेरै जसोले भने निकुञ्ज स्थापनाको उद्देश्य अनुसारको लाभ पाउन सकेका छैनन्। मुगुबाट सहकर्मी खड्क सुनारको यो रिपोर्ट सुनौ।
हाम्रो रारा ताल सुन्दरिताको परिपूर्ण।
रारा तालको रूप छिनछिनमै परिवर्तन भइरहन्छ। यो एकै दिनमा कहिले निलो, कहिले बैजनी त कहिले खैरो रङको देखिन्छ। राराको यो सुन्दरता देखेर यहाँ घुम्न आउने मानिसहरू कहिल्यै अघाउँदैनन्। यसको बयान गरेर कोही पनि थाक्दैनन्।
मना काडे कान्याले किल्ला हाल्यो आजकाल मेरा मनाइ आग लागि।
6 छायानाथ रारा नगरपालिका झ्यारीका लोकबहादुर रोकाएको दिन बिहानै 6 बजे रारातालमा सुरु हुन्छ। उहाँको काम हो डुङ्गा चलाउने। रारामा बिहान 7 बजेदेखि दिउँसो 12 बजेसम्म मात्रै डुङ्गा चलाउन पाइन्छ। यो कामबाट उहाँले दिनको 1000 रुपैयाँ कमाउनुहुन्छ, तर त्यसमध्ये 100 रुपैयाँ निकुञ्जलाई तिर्नुपर्छ। मौसमका कारण दिनमा 5 घण्टा मात्र डुङ्गा चलाउन पाइने भएकाले दैनिक पालोमा 1 वा 2 जनाले मात्रै काम गर्न पाउँछन्।
पहिला 20% निकुञ्जमा थियो, 40% हामीलाई, 40% मध्यवर्ती क्षेत्र समितिलाई थियो। अहिले त्यस्तो कटाएर अनि फेरि एकजना चढे वाहनमा 100 रुपियाँ राजस्व।
रारातालमा 10 जनाले मात्र नियमित डुङ्गा चलाउँछन्, त्यसैले अरूले सजिलै काम पाउँदैनन्। छायानाथ रारा नगरपालिका 8 का हरिभक्त राहुलको आम्दानी पनि रारातालसँगै जोडिएको छ। उहाँसँग एउटा घोडा छ जुन उहाँको कमाईको मुख्य आधार हो। उहाँ पर्यटकहरूलाई घोडामा राखेर राराताल वरिपरि घुमाउनुहुन्छ। हरिभक्तले यसरी घोडा डुलाउन थालेको 7 वर्ष भयो। उहाँको दैनिक कमाई करिब 3500 रुपैयाँसम्म हुने गर्छ।
3 महिना सिजन चल्छ, 3 महिना चल्दैन। राज्यले यो नयाँ एरिया हो, अब अलिकति बाटोको समस्याले गर्दा कोही मान्छे आउन नसकेर पनि बीच बाटोबाट फिर्ता भइरहेछन्।
रारातालमा एक दर्जन भन्दा बढी घोडा व्यवसायीले पर्यटकहरूलाई घुमाउँछन्। यसै गरी राराताल वरपर साना ठुला गरी एक दर्जन भन्दा बढी होटलहरू पनि छन्। तर डुङ्गा चलाउने, घोडा डुलाउने र होटल चलाउने काम गर्ने बाहेक रारा वरपरका स्थानीय समुदायले भने रारा राष्ट्रिय निकुञ्जबाट रोजगारीको अवसर पाउन सकेका छैनन्। पर्यटकहरू ठूला होटलहरूमा मात्रै बस्ने भएकाले साना होटल र होमस्टेमा व्यापार खासै चल्दैन। स्थानीय बालकृष्ण रावल भन्नुहुन्छ, हाम्रो गाउँमा उत्पादन भएको सामानले पनि बजार पाएको छैन।
हामीले आर्थिक लाभ लिन पाएको छैनौँ। अब यहाँको राडी पाकीहरू, यहाँको अर्गनहरू खन्न पनि सकेका छैनौँ। यहाँको जौ फापरहरू गर्न पाइले जुन लाभ हुन्थ्यो। किनभने यहाँ राम्रो गर्न पाइदिए तपाईँको अझै मान्छे पैसा मतलब गर्दैन, व्यवस्था राम्रो पनि हुन्छन्। किन राराको अब त्यत्रो फ्रिज गइहाल्छ, हामीले कहीँ लिन पाएका छैनौँ अहिलेसम्म।
167 मिटरसम्म गहिरो, 5 किलोमिटर लामो र 3 किलोमिटर चौडाइ रारातालको सुन्दरताले देश विदेशका सबैलाई लोभ्याउँछ। तर स्थानीय मानिसहरू भने रारा क्षेत्रमा हुने पर्यटकीय गतिविधि र रारा क्षेत्र संरक्षणबाट प्राप्त हुने जति फाइदा लिन नपाएको गुनासो गर्छन्। सल्लेरीका होटल व्यवसायी बसन्ती रावल।
फाइदा भन्ने केही छैन। होटेल अब अलि उभो च्यापे पनि त होटेल उठा उठा भनिरहन्, केही सेवा सुविधा छैन। अब गएर केही गरी खाने मान्छे गरेर खाऊ त्यो भनिया छैनन्। अनि बाटोहरू त्यस्तै छ, पार्किङहरू यस्तै छ, पार्किङ पनि राम्रो छैन। रारा रारा मात्रै छ, रारामा सेवा सुविधा छैन।
त्यसो त संरक्षित क्षेत्रभित्र नियम विपरीत होटल र होमस्टे चलाउनेहरू पनि छन्। व्यवसायी र राष्ट्रिय निकुञ्ज बीचमा बेला बेलामा विवाद पनि हुने गरेको छ। तालको मुख्य ठाउँ सल्लेरीमा होमस्टे चलाउँदै आउनुभएका छायानाथ रारा नगरपालिका वडा नम्बर 8 का 23 वर्षीय किरण रावल।
आर्थिक फाइदा चाहिँ अब निकुञ्जमा पर्यो, सरकारले पनि हेरे छैन। काठको घर मात्रै बनाउने, अब यो हल्का डेकोरेसन दिउँ भने मान्दैन क्या, निकुञ्जले मान्दैन। त्यही मिलाइदिए भए हल्का सजिलो हुन्थ्यो हामीलाई पनि। निकुञ्ज नजिकै चाहिँ एकदमै गाह्रो छ, गाह्रै हुँदो रहेछ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 25 क अनुसार निकुञ्जले कमाएको आम्दानी मध्ये 30 देखि 50% रकम स्थानीय मानिसहरूको विकासका लागि खर्च गर्न सकिन्छ। मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति राराका अनुसार रारा क्षेत्रमा हरेक वर्ष 19,000 भन्दा धेरै पर्यटक घुम्न आउँछन्। ती मध्ये आधा विदेशी पर्यटक हुन्छन्। रारा राष्ट्रिय निकुञ्ज घुमे बापत विदेशीले 3000 रुपैयाँ तिर्छन् भने नेपालीले 100। निकुञ्जले वार्षिक 60 देखि 70 लाख रुपैयाँसम्म कमाई गर्छ। यो रकम कहाँ खर्च हुन्छ? राराताल वरपरका मानिसहरूलाई सिप रोजगारी र सामुदायिक विकासका कार्यक्रमहरूमा कसरी जोडिएको छ? राष्ट्रिय निकुञ्जका प्रमुख महेश नेउपानेको भनाई यस्तो छ।
मध्यवर्ती व्यवस्थापन समिति छ, त्यस अन्तर्गत चाहिँ विभिन्न चाहिँ मध्यवर्ती क्षेत्र उपभोक्ता समिति छन्। यसमा चाहिँ हाम्रो राजस्वको चाहिँ सर्टेन एमाउन्ट चाहिँ यहाँ रिटर्न हुन्छ। त्यो एमाउन्टबाट चाहिँ यहाँका चाहिँ स्थानीय स्तरमा चाहिँ उहाँको चाहिँ उपभोक्ताहरूलाई चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, जस्तै गरी सिप विकासका कार्यक्रमहरू भयो, सामुदायिक विकासका कार्यक्रमहरू भयो, आय आर्जनसँग रिलेटेड कार्यक्रमहरू भयो, त्यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको अवस्था छ।
स्थानीयले सिपमूलक तालिमसँग जोडेको संरक्षित क्षेत्रबाट आएको लाभ बाँडफाँड गरेको दावी उहाँले गरे पनि स्थानीय मानिसहरू भने यसलाई गलत भन्छन्। उनीहरूको भनाइमा निकुञ्जभित्र सडक र बिजुलीको लाइन जस्ता पूर्वाधार बनाउन नपाउँदा उनीहरू आधारभूत विकासबाट वञ्चित छन्। स्थानीय तेजबहादुर रावल भन्नुहुन्छ, हामीलाई निकुञ्जबाट फाइदा भन्दा बढी नोक्सानी भएको छ।
भनाइ मात्र छ। अन्य मान्छेले भनिया छन् कि अब नगरले भन्यो काठी अनि गलैँचा अनि यस्ता कुराहरू भ्रम मात्र फालिदिए। अहिलेसम्म हामीले सेवा सुविधा भनेको कुनै न राष्ट्रिय निकुञ्जबाट र न सरकारबाट हामीले केही पनि पाएको पनि छैनौँ।
यदि मुगुमा उत्पादन भएका अर्गानिक सामान र हस्तकलाका सामग्रीहरू रारा पुग्ने पर्यटकलाई बेच्न सकिएको भए त्यसबाट स्थानीय मानिसहरूको आमदानी बढ्ने थियो। स्थानीय सरकार र नागरिकहरूले निकुञ्जबाट पाउनुपर्ने जति फाइदा लिन नसकिरहेको कुरा साँचो हो। स्थानीयलाई फाइदा पनि हुने र संरक्षित क्षेत्रमा पनि असर नपर्ने गरी काम गर्न स्थानीय सरकारले यसमा कुनै समन्वय गर्छ? यसै विषयमा छायानाथ रारा नगरपालिकाका नगर उपप्रमुख ऐश्वर्य मल्लको जवाफ यस्तो छ।
पहिलाभन्दा अहिले चाहिँ धेरै संरक्षण भएको छ राराको लागि। पहिला धेरै फोहोर हुन्थ्यो, अहिले चाहिँ फोहोरको व्यवस्था पनि छ। त्यस्तै गरी वन्यजन्तुहरू पनि नयाँ नयाँ वन्यजन्तुहरू पनि देखिएका छन्। रारामा त्यस्तै सीसी क्यामेरा जडान भएको छ। अहिले चाहिँ धेरै राम्रो संरक्षण भएको छ। यो अहिले चाहिँ नयाँ नयाँ वन्यजन्तुहरू देखिएका छन्।
संरक्षित क्षेत्रबाट लाभ पाउनुपर्छ भन्ने स्थानीय नागरिकको भनाइ ठिक हो, तर स्थानीयले संरक्षित क्षेत्र संरक्षण गर्ने, जथाभावी दोहन नगर्ने र नियमको पालना गर्नुपर्ने कुरामा ध्यान दिनुपर्ने नागरिक समाज मुगुका संयोजक रूपबहादुर मल्ल बताउनुहुन्छ।
रारा ताललाई, राराको जङ्गललाई संरक्षण चाहिँ नि भएकै छ, तर हाम्रो अपेक्षा अनुसार भएको छैन। तर त्यहाँ चाहिँ नि रारालाई अझै संरक्षण गरिनुपर्छ, सम्वर्धन गरिनुपर्छ। त्यहाँभित्र भएका जनावरहरू, त्यहाँभित्र चाहिँ नि हजारौं हजार किसिमका फुलहरू, विभिन्न किसिमका त्यहाँ रुख वृक्षहरू पनि छन् र एउटा हाम्रो रारामा रेड पान्डा छ। त्यस कारणले रारालाई अझै संरक्षित गरेर त्यो रेड पान्डालाई राखिनुपर्छ भनाइ मेरो यो धारणा छ। र अर्को कुरो, त्यहाँका मानिसहरूलाई विभिन्न होटेलहरू, विभिन्न चाहिँ यहाँका चाहिँ लोकल वस्तुहरू बेच्ने एउटा स्थान गरिनुपर्छ।
मुगुमा 2062 सालमा हवाई जहाज र 2069 सालमा सडक पुगेपछि मात्र उल्लेखनीय रूपमा पर्यटकहरू आउन थालेका हुन्। निकुञ्जको तथ्याङ्क अनुसार रारामा हरेक वर्ष पर्यटक बढिरहेका छन्, तर त्यसबाट हुने आम्दानीको फाइदा भने मुगुका मानिसहरूले प्रत्यक्ष रूपमा पाउन सकेका छैनन्।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार निकुञ्जको आमदानी मध्ये 30 देखि 50% रकम स्थानीय जनताको विकासमा खर्च गर्न सकिन्छ। मध्यवर्ती क्षेत्रभित्र रुख काट्न, घर बनाउन वा जग्गामा मनलाग्दी गर्न पाइँदैन। राष्ट्रिय निकुञ्ज भनेका त्यस्ता क्षेत्रहरू हुन् जसलाई संरक्षणको उद्देश्यले स्थापित गरिएको हुन्छ। यी क्षेत्रहरूमा कुनै पनि बाह्य गतिविधि गर्न अनुमति हुँदैन। कानुनले पनि सोही व्यवस्था गरेको छ। कतिपय अवस्थामा संरक्षित क्षेत्र वरपरका नागरिकलाई बुझाउन नसकेकाले पनि संरक्षित क्षेत्र र स्थानीय नागरिक बीचमा द्वन्द्व हुने गरेको छ। कर्णालीको रारा राष्ट्रिय निकुञ्ज वरपरका नागरिकहरू मात्र होइन, लुम्बिनी प्रदेशको बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका मानिसहरू पनि त्यस्तै गुनासो गर्छन्। विक्रम सम्वत 2045मा स्थापना भएको यो निकुञ्ज तराईको सबैभन्दा ठूलो निकुञ्ज हो। निकुञ्जको मध्यवर्ती क्षेत्रमा थारू समुदायका बस्तीहरू भए पनि उनीहरूले काठ, घाँस, दाउरा सहजै प्रयोग गर्न पाउँदैनन्। अहिंस्रक वन्यजन्तुबाट खेतीपातीमा हुने नोक्सानी र ठूला वन्यजन्तुको आक्रमणको डर सहँदै निकुञ्जको संरक्षणमा योगदान पुर्याउँदै आएका स्थानीय मानिसहरूले निकुञ्जबाट हुने फाइदामा भने बराबरको अधिकार पाउन सकेका छैनन्। बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको बारबर्दिया नगरपालिकाका विभिन्न गाउँमा पुगेर हाम्रा सहकर्मी शम्भु थारूले तयार पारेको यो रिपोर्ट सुनौ।
साग खैली, मच्छी मार जाइटली, गेक्टा मार जाइटली, वहाँ बनकस कटली, बाँस कटली, सब खुल्लस रह। आप त कहाँ मिलता त, वो त कुछ नहीं मिलत हो जे आप त।
उहाँ हुनुहुन्छ बारबर्दिया नगरपालिका 9 धकैलाका 69 वर्षीय छोटकनिया थारू। अहिले बुद्धेउलीले छोए पनि युवा अवस्थाका कुराहरू उहाँ अझै सम्झनुहुन्छ। उहाँ भन्नुहुन्छ, राष्ट्रिय निकुञ्ज बन्नु अघि हाम्रो जीवन जंगलसँगै जोडिएको थियो। हामी जंगलबाट सागपात, फलफूल, बेतबास ल्याउँथ्यौं, त्यसबाट सरसामान बनाएर बेच्थ्यौं। खोलाबाट माछा मारेर खान्थ्यौं, बेचेर आम्दानी पनि गर्थ्यौं, उहाँ थप्नुहुन्छ। तर अहिले भने निकुञ्जभित्र यसरी पस्न पाइँदैन।
आप त वहाँ पुग्ना हो कल से त अब चोल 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 कहुया बात आप त। के कही निकुञ्जक मने त कठ बैठल बाट ज्याठी हैं, रात दिन गस्ती करथ कैसन लागी नै बहुत नै दिमाग खराब हुइत। अब काठी फेकर नि पाइ ठिटी अपन बनोम कठ्या काठी रही सामुदायिक बनोमा अत्र भारी जनता कहाँ से हाम्रो मोचा कन्डी पारी कल से गोरु भैंस नि हुई त अठे से वहाँ जैले से त चल कि त रुपियाँ तिर कि त छेग्री लै जाइती। हाँ।
यसैगरी बारबर्दिया नगरपालिका 9 खैरेनीकी 65 वर्षीय खुइती थारू पनि निकुञ्जसँग असन्तुष्ट हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, हामीले जंगलबाट घाँस दाउरा ल्याउन पाएनौं। हामीले आफैले श्रमदान गरेर बनाएको सटखुलुवा तालको पानी पनि खेतमा प्रयोग गर्न पाएनौं।
तल खोलखोल बियार छिटी अजगल पक्सल मनै उहर खेती करी पानी खोलक याप्ट कहाँ कुछ नहीं करे मिलत। निजै पनि साकट लग्था जेटा पाटा आइल फेल करलक बन्ना गेलक सजना मैना गैती याप्ट कुछ नहीं जाइना वाइ मिल।
बर्दिया राष्ट्रिय निकुञ्जले वर्षको एकपटक सुकेको खर र दाउरा निकाल्नका लागि खरखराई पुर्जी खोल्ने गर्छ। त्यस समयमा वर्षभरि खर दाउरा नपाएका स्थानीय मानिसहरू आफ्नो ज्यानको पनि परवाह नगरी निकुञ्जभित्र पस्छन्। यही बेला उनीहरू वन्यजन्तुको आक्रमणमा पर्न सक्छन्, घाइते हुन र ज्यानै पनि गुमाउन सक्छन्। 10 वर्ष अघि खरखराई खुलेको बेला हात्तीको आक्रमणमा परेर धकैलाका दुखलाल थारूले ज्यान गुमाएका थिए। हिउँद होस् या वर्षा, बाघ, हात्ती, बनेल र स्याल जस्ता जनावरहरू अहिले पनि गाउँघरमै आउँछन्। उनीहरूले घरपालुवा जनावर मार्ने, अन्नबाली र तरकारी नष्ट गर्ने जस्ता बिझ्याइ गर्छन्। सुमना चौधरीका अनुसार यस्तो क्षति हुँदा पनि निकुञ्जले उचित क्षतिपूर्ति दिँदैन।
डर त लाग्छ, अब जङ्गलभित्र छौँ, आउँछन् राति। आलुहरू अब तरकारी त्यस्तो रोप्यौँ भने सब बनेलले खाइदिन्छन्, धान पनि खाइदिन्छ हात्तीले, चितल आउँछन्, गोबीहरू रोप्यौँ भने सबै खाइदिन्छन्। यहाँ जनावरको त एकदम समस्या छ। बाघ पनि आउँछ, घरबाटै लगिदिन्छ बुङ्गुर बाख्रा, तार बार दिएछ त्यो पनि हात्तीले भाँचिदिन्छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 25 का अनुसार निकुञ्जले कमाएको आमदानी मध्ये 30 देखि 50% रकम स्थानीय मानिसहरूको विकासका लागि खर्च गर्न सकिन्छ। यसै व्यवस्था अनुसार स्थानीय मानिसहरूले पशु बिमा, कृषि तालिम, 30,000 रुपैयाँसम्मको ऋण र बाख्राको खोर बनाउनका लागि अनुदान जस्ता सामान्य सहयोग पाउने गरेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जले पर्यटनबाट मात्रै वार्षिक करिब 5 करोड रुपैयाँ आमदानी गर्छ। बारबर्दिया 9 धकैलाका मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गुरुप्रसाद थारू भन्नुहुन्छ, यसबाट हुने फाइदा मध्यवर्ती क्षेत्रका नागरिकसम्म पुग्न सकेको छैन।
निकुञ्जबाट पाउने सेवा सुविधा त अब सबै त अब हामीले पनि अब कहाँ अब लिन सकिन्न हैन, तर जे होस् पहिलाको भन्दा धेरै कुराहरू परिमार्जन भएको छन्। यो राहतको विषयमा भयो, पहिला चाहिँ अब राहत दिन्थेन, अहिले चाहिँ जे होस् जनावरहरू घरपालुवा जनावरलाई बाघले मारिदियो भने त्यसपछि अन्नबालीहरू हात्तीले खाइदियो, बँडेलहरूले खाइदियो, चित्तलहरूले खाइदियो भने जे होस् लगभग लगभग अहिले क्षतिपूर्ति चाहिँ दिँदैन, राहत भनेर लगभग क्षति भएको हिसाबले त्यही लगभग 50-60% जति राहत मिलिरहेछ अहिले। तर त्यसको लागि चाहिँ आफूले चाहिँ अलिकति पहल गर्नुपर्छ।
बर्दिया राष्ट्रिय निकुञ्ज गेरुवा गाउँपालिका, मधुबन नगरपालिका र ठाकुर बाबा नगरपालिका लगायत बर्दियाका 6वटा पालिकासँग जोडिएको छ। निकुञ्जको मध्यवर्ती क्षेत्रभित्र करिब 1,33,500 मानिसहरू बस्छन्, जसमध्ये बारबर्दिया नगरपालिकाका 4वटा वडा पनि यही क्षेत्रभित्र पर्दछ। बारबर्दिया नगरपालिकाका मेयर छविलाल थारू भन्नुहुन्छ, हामीले वन्यजन्तुबाट पीडित भएका स्थानीय मानिसहरूको सुरक्षा, आमदानी र पूर्वाधार विकासका लागि सक्दो काम गरिरहेका छौँ।
स्थानीय सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने भौतिक पूर्वाधारदेखि लिएर उहाँको जीविकोपार्जनसँग जोडिने काम त स्थानीय सरकारले गरिराखेको छ र वन्यजन्तु र मानव बीचको द्वन्द्व न्यूनीकरणको लागि तार घेराबार गर्नुपर्ने कामहरू पनि आफ्नो क्षमता र गच्छे अनुसार गर्दै आएको छ। तथापि पनि हामीले नगर सरकारबाट संघ सरकार र प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्ने प्रयत्न गरिराखेका छौँ र आगामी दिनमा पनि गर्नेछौँ।
यदि वन्यजन्तुले आक्रमण गरिहाले त्यसको राहत पाउन पनि प्रक्रिया निकै झन्झटिलो रहेको मध्यवर्ती क्षेत्रका मानिसहरू गुनासो गर्छन्। सुरक्षाका लागि तारजालीको व्यवस्था नहुँदा उनीहरूलाई सधैँ वन्यजन्तुको खतरा भइरहन्छ। पर्यटन र आमदानीका लागि पनि उचित योजना नभएको उनीहरूको भनाइ छ। तर निकुञ्जले भने यसको खण्डन गरेको छ। निकुञ्जका संरक्षण अधिकृत तथा सूचना अधिकारी सरोजमणि पौडेल आसपासका नागरिकका लागि निकुञ्जले काम गरिरहेको दावी गर्नुहुन्छ।
अब विगतमा वन जङ्गल नदी खोला नालाबाट जीवन निर्वाह गर्दै आएका मध्य क्षेत्रका जनताहरूलाई वैकल्पिक पेसाको लागि जस्तै अब होमस्टेहरू भयो, विभिन्न तालिमहरू हो, सिलाइ कटाइदेखि लिएर विभिन्न तालिमहरू दिने गरेको छ। अब पर्यटनका लागि अब नेचर गाइड तालिम, ड्राइभिङ तालिम यस्तो विभिन्न कार्यक्रमहरू निकुञ्जले गर्दै आएको छ।
बर्दिया राष्ट्रिय निकुञ्ज उत्तरमा सुर्खेतको चुरे पहाडदेखि दक्षिणमा बर्दियाको पूर्व पश्चिम राजमार्गसम्म फैलिएको छ। स्थानीय बासिन्दा निकुञ्जबाट सजिलै वन पैदावार सङ्कलन गर्न नपाउँदा आफ्नो जीवनयापनको आधार खोसिएको गुनासो गर्छन्। उनीहरू भन्छन्, एकातिर हामीलाई आम्दानीको समस्या छ भने अर्कोतिर वन्यजन्तुको आक्रमणले ज्यानै जोखिममा छ।
रारा र बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका नागरिकले मात्रै होइन, चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा बस्ने माडीका मानिसहरूको गुनासो पनि उस्तै छ। ऐन अनुसार पाउनुपर्ने सुविधा नपाएको गुनासो अन्य संरक्षित क्षेत्रका नागरिकहरूले पनि गरिरहेका छन्। अर्कोतर्फ संरक्षित क्षेत्र जैविक विविधता संरक्षणकै लागि बनाइएकाले यसैमा जोड दिनुपर्ने आवाज पनि उत्तिकै छ। यस्तो अवस्थामा संरक्षित क्षेत्रको संरक्षण र स्थानीयले पाउने लाभ दुवैको सन्तुलन हुनु आवश्यक छ। त्यो सन्तुलन कसरी कायम गर्न सकिन्छ? हामीले प्राकृतिक स्रोत व्यवस्थापन तथा संरक्षित क्षेत्रको प्रभावका जानकार रोशन शेरचनसँग कुराकानी गरेका छौँ।
सुरुमा चितवन राष्ट्रिय निकुञ्जबाट जुन सुरु भयो संरक्षित क्षेत्रको एउटा अवधारणा, त्यस कारणले तपाईँलाई थाहा छ नि त चितवन राष्ट्रिय निकुञ्जमा त्यो पदमपुरको बस्तीलाई नै बाहिर लगेर होइन त्यो स्थानान्तरण पनि गरेको थियो। किन भन्दाखेरि जोड चाहिँ नि वन्यजन्तुको संरक्षण गर्ने भन्नेमा थियो। त्यस कारणले त्यति बेला चाहिँ नि स्थानीय बासिन्दा, रैथाने बासिन्दाको चाहिँ नि यो प्राकृतिक स्रोतप्रतिको निर्भरतालाई चाहिँ नि प्राथमिकता नदिएकै हो कि।
समुदायलाई प्रयोग गर्न दिने भनेर खुल्ला छोडिदियो भने फेरि त्यो संरक्षित क्षेत्र नै रहेन, होइन? कहिले कहिले द्वन्द्व जस्तो पनि, सन्तुलन कायम गर्नुपर्ने आवश्यकता जस्तो पनि देखिँदो रहेछ। संरक्षित क्षेत्र आसपास बस्ने नागरिकले गुनासो पनि नगर्ने, संरक्षित क्षेत्र पनि संरक्षण हुने हिसाबले चाहिँ के गर्न सकिन्छ?
पहिला चाहिँ नि त्यो थियो स्थिति होइन। अब स्थानीय बासिन्दालाई चाहिँ नि बाहिर राखेर संरक्षण गर्न थाल्यो, त्यो सफल भएन कि वास्तवमा। मध्यवर्तीको अवधारणा आएको कारण नै त्यही हो नि त। वरिपरिमा रहेको बस्तीहरू जुन चाहिँ नि निकुञ्जभन्दा अगाडिदेखि नै त्यो ठाउँमा थियो, रैथाने अथवा आदिवासी होइन बस्ती, उनीहरूलाई पनि सहभागी गराउनुपर्छ भनेर त्यो बस्तीलाई चाहिँ नि वरिपरिकोलाई चाहिँ नि मध्यवर्ती भनेर तोकियो, जहाँ चाहिँ नि स्थानीय बासिन्दाकै नेतृत्वमा मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहहरू त्यो इन्स्टिट्युसनहरू चाहिँ छ त्यहाँ। कोरलाई चाहिँ जोगाउने कोर एरिया हुन्छ नि, त्यो चाहिँ नि वन्यजन्तुको लागि, जैविक विविधताको लागि, इकोसिस्टमको इन्टिग्रिटीको लागि चाहिँ जोगाउँ, त्यसलाई चाहिँ नि प्रिजर्भेसन गरौँ, कन्जर्भेसन गरौँ, रेस्टोरेसन गरौँ जे आवश्यक छ। मानवीय गतिविधि जुन छ प्राकृतिक स्रोतको चाहिँ नि प्रयोग गर्ने, सङ्कलन गर्ने चाहिँ नि त्यो चाहिँ नि मध्यवर्तीमा सीमित गरौँ भनेर आएको अवधारणा हो होइन। तर यो ब्यालेन्स चाहिँ नि एकदमै जटिल छ, किनभने हिजो त अब निकुञ्ज गठन हुनुभन्दा अगाडि त सबै अब स्थानीय बासिन्दा रैथानेले त सबै भोगचलन गरिरहेको थियो, दिगो चाहिँ थियो। फेरि त्यति बेला उनीहरूले गरेको चाहिँ एकदमै दिगो हिसाबले नै गरिरहेको थियो होइन।
चाहे चितवन राष्ट्रिय निकुञ्जको माडी क्षेत्र हेरौँ वा फेरि बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र हेर्दाखेरि पनि र अरू राष्ट्रिय निकुञ्जहरूका मध्यवर्ती क्षेत्र हेर्दाखेरि पनि मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने समुदायले राष्ट्रिय निकुञ्जकै कारण भोग्नु परेको अप्ठ्यारोहरू ठाउँमा छ, होइन? उहाँहरूको गुनासो पनि फेरि रहि नै रहन्छ। यसको समाधान चाहिँ कसरी निकाल्ने होला?
चुनौती भनौँ त्यो समस्यालाई होइन, किनभने त्यसलाई कसरी हुन्छ हामीले समाधान खोज्ने भन्ने हिसाबले त्यसलाई चुनौतीको रूपमा हामीले हेर्दाखेरि चाहिँ नि मानव वन्यजन्तु द्वन्द्व नै हो कि यसमा त हामी सबैलाई थाहा छ। अब त्यसको हुनुको पछाडि एउटा कारण के भन्दाखेरि यो वन्यजन्तुको चाहिँ सङ्ख्या बढेर पनि हो फेरि होइन। वन्यजन्तुको सङ्ख्या बढ्यो किनभने हाम्रो कन्जर्भेसनको सफलताले वन्यजन्तुको सङ्ख्या बढ्यो, त्यसले गर्दाखेरि वरिपरिको बस्तीमा चाहिँ नि त्यसले बालीनाली हानि नोक्सानी गर्ने, वस्तु चौपायालाई घाइते बनाउने, खाने, प्लस चाहिँ नि प्रोपर्टीहरू र गोठ अनि त्यसपछि अन्न भण्डारहरूलाई पनि नष्ट गर्ने र कतिपय ठाउँमा मानवीय क्षति पनि छ। अब त्यसको सोल्युसन के हो भनेर भन्दाखेरि चाहिँ अब ठ्याक्कै भन्न चाहिँ गाह्रो छ कि यो जेरोमा चाहिँ आउँदैन कि यो एउटै ल्यान्डस्केप चाहिँ नि मान्छेले पनि वन्यजन्तुले पनि सेयर गर्यो भने त्यो चाहिँ नि जेरो यो समस्या नहुने भन्ने चाहिँ त्यो आइडियल जुन सिचुएसन, आदर्श जुन स्थिति कल्पना हामीले गर्छ त्यो हुँदैन कि। कसरी हुन्छ न्यूनीकरण गर्ने हो यसलाई। जुन स्रोतलाई हामीले आकर्षण बनाएर चाहिँ पर्यटकलाई भित्र आउँदैछ त्यो स्रोतलाई चाहिँ हामीले अक्षुण्ण राख्नुपर्छ कि, त्यसलाई प्रिजर्भ गर्नुपर्छ कि, कन्जर्भ गर्नुपर्छ होइन। तपाईँले चाहिँ नि यदि लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यविधि 2070 हेर्नुभयो भने पानीको स्रोत अथवा तालभन्दा 100 मिटर पर हुनुपर्छ भन्ने छ कि त्यो होटलहरू, चिया पसल, होटल अथवा रेस्टुरेन्ट। अहिलेको जुन कोर क्षेत्र छ त्यहाँ चाहिँ वास्तवमा क्याफेहरू, टुरिस्ट इन्फर्मेसन सेन्टर, गिफ्ट सपहरू राख्ने हो कि त्यहीँ बास बस्यो भने त त्यसको त प्रदूषण त भइहाल्छ नि। त्यसको चाहिँ नि सोवेजको कुराहरू, नोइज पोल्युसनहरू, त्यसको चाहिँ नि अब त्यो किन कर्णाली त अब राराको हकमा चाहिँ एकदमै प्रिस्टाइन हो नि त, कञ्चन पानीको लागि चिनिन्छ होइन। अनि त्यो वनको सुन्दरता अनि तालको त्यो कञ्चनपनको लागि चिनिन्छ। भोलि अब त्यसरी नै अब अरू होटलहरू पनि त्यहाँ आउँदै गयो भने त के हुन्छ भन्दाखेरि त्यही हुन्छ, प्रदूषित हुन्छ नि।
बेनिफिट त लिने भनेको स्थानीयले लाभ त लिने, तर संरक्षित क्षेत्रलाई बिगार्न त भएन।
भएन। जुन स्रोतलाई हामीले देखाएर लाभ लिएर छ त्यही स्रोतलाई चाहिँ नि नकारात्मक असर पर गरेर लियो भने त त्यो लाभ पनि त हामीले पछि दिगो लामो समयसम्म लिन सक्दैनौँ नि त। त्यस कारणले बुद्धिमानी के हुन्छ भने जुन स्रोतलाई देखाएर हामीले लाभ लिएर छ त्यो स्रोतको जगेर्ना त गर्नै पर्यो नि।
समय र कुराकानीका लागि प्राकृतिक स्रोत व्यवस्थापन तथा संरक्षित क्षेत्रको प्रभावबारेका जानकार रोशन शेरचनलाई धन्यवाद। उहाँका अनुसार संरक्षित क्षेत्र संरक्षण गर्नु त अनिवार्य शर्त हो, साथमा त्यसबाट स्थानीय नागरिकले पाउने सेवा र लाभ बारेमा पनि तिनै तहका सरकार र सरोकारवालाले साझा धारणा र सहमति बनाउनुपर्छ।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
चितवनको कालिका नगरपालिका 1मा एउटा यस्तो सामुदायिक वन छ जसले जंगल र जडीबुटी मात्र होइन, स्थानीय मानिसहरूको जीवनयापनमा पनि सहयोग पुर्याउँदै आएको छ। चतुर्मुखी सामुदायिक वनले सिमसार क्षेत्रको संरक्षण, वृक्षारोपण र जडीबुटी संरक्षणका कामलाई प्राथमिकता दिएको छ। यसबाहेक स्थानीयलाई आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिम पनि सञ्चालन गरिरहेको छ। यसबारे सामुदायिक वनका अध्यक्ष हरिकुमार गुरुङ के भन्नुहुन्छ सुनौ।
नमस्कार, म हरिकुमार गुरुङ, चतुर्मुखी सामुदायिक वन कालिका 1 को अध्यक्ष। कालिका 1 भित्र रहेको चतुर्मुखी सामुदायिक वनको चाहिँ वन संरक्षण वन विकास अन्तर्गत हामीले जीवजन्तु जनावरहरूको पशुपन्छीहरूको लागि आल खेल्ने पिउने पानीको लागि चाहिँ 2वटा सोलर ताल, 3टा संसार तालहरू व्यवस्थापन गरेका छौँ। अनि वन विकास अन्तर्गत चाहिँ हामीले विभिन्न ठाउँमा खुला क्षेत्रहरूमा भएको ठाउँमा चाहिँ हामीले स्मार्ट नेपियर, चाँप, अम्बा, अमला जनावरहरूको लागि खानको लागि भनेर हामीले वृक्षारोपणहरू पनि गरेका छौँ। समुदाय र चाहिँ जीविका उपार्जन सुधारको लागि चाहिँ हामीले विभिन्न किसिमको ब्युटी पार्लर तालिम, अचार बनाउने तालिम, सिलाउने तालिम लगायतका कार्यक्रमहरू चाहिँ हामीले दिएर उहाँहरूलाई अहिले जीविका उपार्जनमा चाहिँ आफैले व्यवसाय पनि गरिरहेको अवस्था छ। त्यो बाहेकको हामीले कृषि क्षेत्रमा चाहिँ च्याउ तालिमहरू अनि मौरी पालन तालिम लगायत उहाँहरूलाई हामीले सामग्री समेत हस्तान्तरण गरेर अहिले 2 घरबाट मौरी दिएर हामीले उहाँहरूले अहिले 10 घरसम्म चाहिँ यो 5 महिना 6 महिनाको अवधिमा 10 घर बनाएर अहिले उहाँहरू जीविका उपार्जन गरिरहेको अवस्था पनि छ। त्यो बाहेक हाम्रो खगेरी खोलाको एरियाहरूमा चाहिँ माटो कटान गरेर चाहिँ यहाँ भएको रुख बिरुवाहरू बगेर लैजाने अवस्था यो बर्खायाममा, त्यसमा पनि हामीले यो बायोडाइकहरू चाहिँ बनाएर अहिले त्यो एरियामा बाँसहरू वृक्षारोपण गरेर यसलाई संरक्षित गरिरहेको अवस्था छ। दुईवटा चाहिँ हाम्रो सोलर पोखरीहरू छ। हामीले त्यो चाहिँ 12 महिना त्यसमा पानी रहने हुन्छ, सोलरबाट पानी त्यसलाई व्यवस्था गरेर। त्यसको मेन उद्देश्य भनेको चाहिँ अब जीवजन्तु जनावरहरूको लागि चाहिँ हामीले पानी खेल्ने, आल खेल्ने, चराचुरुङ्गीको लागि बस्ने ठाउँहरू सजिलो होस् भनेर गरे हो। पर्यावरणहरू हामी आइसकेपछि नै जोडे हो। हामीले जति वार्षिक रूपमा कटान गरेर चाहिँ सिसो खर लगायतका चाहिँ वार्षिक रूपमा कटान गरेर उपभोक्ताले चाहिँ बिक्री गरेर संस्था चलाइरहेको अवस्था थियो हिजोको दिनमा। अहिले त्यो मात्रै नभइकन अहिले पर्यावरण जोडेर त्यो आर्थिक वर्षमा आउने कार्ययोजनामा कटान गरेर आउने आम्दानी भन्दा पनि पर्यावरणमा जोड्दै गर्दाखेरि हामीले आम्दानी चाहिँ बढी देख्यौँ। त्यो पर्यावरण जोड्दै गर्दाखेरि वन संरक्षण, वन विकास अनि तालतलाहरू, घाँसे मैदानहरू विकास गर्ने कुराहरू अटोमेटिकली त्यो आफै आउँदो रहेछ क्या।
चतुर्मुखी सामुदायिक वनका अध्यक्ष हरिकुमार गुरुङलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हामीलाई फोन मार्फत वा हाम्रो फेसबुक पेज एन्टेना फाउन्डेसन मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, पछिल्लो 20 वर्षमा वन फडानीका कारण 5 लाखभन्दा बढी मानिसको मृत्यु भएको एउटा नयाँ अध्ययनले देखाएको छ। यो अध्ययन नेचर क्लाइमेट चेन्ज पत्रिकामा छापिएको छ। अमेजन, कंगो र दक्षिण पूर्वी एसियामा रुख काट्दा गर्मी बढेको र यसले मानिसको ज्यान समेत लिएको पाइएको छ। जंगल फडानीले शीतल कम हुने, पानी कम पर्ने र आगलागीको जोखिम बढ्ने कुरा पनि यसमा स्पष्ट पारिएको छ। सन् 2001 देखि 2020 सम्म यी क्षेत्रका 34 करोड मानिस गर्मीबाट प्रभावित भएका थिए। उनीहरूमध्ये करिब 26 लाख मानिसले सामान्य भन्दा झण्डै 3 डिग्री सेल्सियस बढी तापक्रम अनुभव गर्नु परेको थियो। यही गर्मीका कारण हरेक वर्ष करिब 28,000 मानिसको मृत्यु भएको अध्ययनले देखाएको छ। सबैभन्दा धेरै मृत्यु दक्षिण पूर्वी एसियामा भएको छ, त्यसपछि अफ्रिका र अमेरिकामा। पहिले वन फडानीले तापक्रम बढाउँछ भन्ने कुरा थाहा भए पनि यसले कति मानिसको ज्यान लियो भन्ने यथार्थ तथ्याङ्क भने यो पहिलो पटक सार्वजनिक भएको हो। अनुसन्धानकर्ता लिड्स विश्वविद्यालयका प्राध्यापक डोमिनिक स्प्र्याकलेन भन्नुहुन्छ, यो अध्ययनले वन फडानीले मानिसको मृत्यु समेत गराउन सक्छ भन्ने ठोस प्रमाण दिएको छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले नेपालका राष्ट्रिय निकुञ्जहरू, त्यसबाट हुने आम्दानी र स्थानीय नागरिकले पाउनुपर्ने फाइदाको बारेमा कुरा गर्यौं। आशा छ यो छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको यो छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला भएको छ। आजको लागि रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।